नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा सफलताको जोर्नीमा 6वटा C, commitment, courage, creativity, capability, confidence र कन्टिन्युटी को कस्तो महत्त्व छ भन्ने विषयमा बोल्न गइरहेको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। केही नयाँ सुरुवात गर्ने, सपना देख्ने, लक्ष्य पुरा गर्ने मान्छेको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियो बढीभन्दा बढी साथीभाइलाई सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। सफलताको जोर्नी अलिकति डरलाग्दो, शङ्कालु हुन्छ नै, किनभने सफलताको जर्नीमा ठुलो लक्ष्य बनाइन्छ, ठुलो सपना देखिन्छ। त्यो लक्ष्य सपना देखिएको हुँदैन, शङ्काले थिचिएको हुन्छ, डरले किचिएको हुन्छ, थोरै तयारी हुन्छ, थोरै शिक्षा हुन्छ, थोरै एक्सपिरियन्स हुन्छ, थोरै प्रपर्टी हुन्छ, थोरै साथीभाइको सपोर्ट पाइन्छ, थोरै घर परिवारबाट सहयोग र साथ पाइन्छ। तर यात्रा त सफल गर्नै पर्ने हुन्छ। यत्तिका बावजुद अगाडि बढ्नलाई ठुलो हिम्मत र एउटा साइकल पुरा गर्नुपर्ने हुन्छ। हामीले कुनै लक्ष्य देख्छौँ, कुनै सपना देख्छौँ, कुनै योजना बनाउँछौँ, त्यसमा अगाडि बढ्ने क्रममा हामीलाई गल्ती हुन्छ कि असफल हुन्छ कि भन्ने डरले बार बार सताउँछ। यसरी गल्ती भयो भने अरूले के भन्ला भन्ने एउटा कुरा लागिरहेको हुन्छ। त्यसै गरी घर परिवारबाट पनि शङ्का उपशङ्का, यो भएन भने के होला, तपाईँले यो गर्न सक्नुहुन्छ र, भएन भने त जिन्दगी बर्बाद हुन्छ, परिवारको भविष्य बर्बाद हुन्छ भन्ने कुराहरू आइरहन्छ। त्यसैले काम गर्नु अगाडि अनेक शङ्का उपशङ्का उब्जेर आत्मविश्वास र आत्मबलमा असर परिरहेको हुन्छ। सुरुवात गर्ने बेलामा नै सबैभन्दा अप्ठ्यारो हुन्छ। हरेक कुरा सुरुवातमा अप्ठ्यारो हुन्छ नै। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, never give up, everything is difficult in the beginning. सुरुवातमा सबै कुरा गाह्रो हुन्छ र सुरुवात गरिसकेपछि मेहनत गर्दा गर्दै, प्रयास गर्दा गर्दै र मध्यान्तरमा पुग्दा पनि तपाईँ गाह्रो फिल गरिरहनु भएको छ भने तपाईँ अझै सुरुवातमा हुनुहुन्छ, सफलताको बाटोतिर पुग्नु भएको हुँदैन। त्यसैले यो सुरुवात गर्ने बेलामा आत्मविश्वास र आत्मबल बढाउनलाई बार बार एफर्मेसन चाहिँ गर्नै पर्छ। म सक्छु, मेरो साथमा भगवान हुनुहुन्छ, म क्रिएटिभ छु, इनोभेटिभ छु, म बहादुर छु, म लगनशील छु, मेहनती छु, मैले प्रयास गरेँ भने म सक्छु भनेर बार बार सोचिरहनुपर्छ, बार बार अफर्मेसन गरिरहनुपर्छ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, यसरी नै सुरुवात नगरे कसरी सुरुवात गर्ने भनेर बार बार आफूलाई अगाडि धकेल्न प्रयास गर्नुपर्छ। यसलाई बार बार भिजुलाइजेसन गर्नुपर्छ। त्यो प्राप्त भयो भने म फाइनेन्सियल्ली कति फ्रिडम हुन्छु, मेरो नाम कति रहन्छ, म आफ्नो क्यापेबिलिटी कतिसम्म प्रयोग गर्न सक्छु, मैले अरूलाई इन्सपायर गर्न सक्छु, मोटिभेट गर्न सक्छु, मैले यो समाज र देशलाई केही गर्न सक्छु भन्ने भिजुलाइजेसन बार बार गर्यो भने हाम्रो इच्छा दृढ इच्छामा परिणत हुन्छ। जब जब इच्छा दृढ इच्छामा परिणत हुन्छ तब तब हामी डर, शङ्का, चिन्ता, तनावबाट मुक्त हुन्छौँ। हामी कमिटमेन्टमा जान्छौँ। यो म जसरी पनि गर्छु, यसलाई जसरी पनि पुरा गर्छु, जस्तोसुकै बाधा विरोध आओस्, जस्तोसुकै बाधा विरोध आओस्, आलोचना आओस्, चुनौती र समस्या आओस्, म अगाडि बढ्छु भन्ने कमिटमेन्ट गर्न सजिलो हुन्छ र कमिटमेन्ट गरिन्छ। अब कमिटमेन्ट गर्नुभन्दा अगाडि हामीसँग एउटा कन्फिडेन्स हुनुपर्छ। हामीले कुनै पनि काम गर्नु अगाडि त्यसको कला, सिप, क्षमता, योग्यता, दक्षता, त्यसको अध्ययन, त्यसको शोधखोज, अनुसन्धान, त्यस सम्बन्धी विज्ञहरूसँग परामर्श, मेन्टरसँग परामर्श, त्यस फिल्डमा अगाडि बढिसकेका मान्छेहरू, त्यस विषयमा लेखिएका पुस्तकहरू, सफलता र असफलताका कथाहरू सबै पढिसकेर हामीले एउटा आत्मविश्वास बढाएको हुन्छौँ। केही हदसम्म, पूर्ण आत्मविश्वास त भएको हुँदैन, तर केही हदसम्म आत्मविश्वास बढेको हुन्छ, जसले गर्दा हामीलाई कमिटमेन्ट गर्न सजिलो हुन्छ। कमिटमेन्ट गरेपछि त्यो कार्य सुरु गर्न अलिकति हिम्मत चाहिन्छ, साहस चाहिन्छ, किनभने विभिन्न शङ्का उपशङ्काले हामी थकित गलित भइसकेको हुन्छौँ। काम गर्नभन्दा अगाडि नै डिमोटिभेटेड भइसकेको हुनसक्छ। बार बार आफूलाई उठाएर ल्याइन्छ, बार बार त्यस्तै प्रकारको झापड खाइन्छ र तल झरिन्छ। त्यसैले अलिकति साहस बटुल्नुपर्छ। साहस बटुलेर एकपल्ट अहिले प्रयास नगरे कहिले प्रयास गर्ने, पछि पस्ताउनुभन्दा त अहिले प्रयास गर्नु बेटर हुन्छ भनेर एक्सनमा होमिनुपर्छ। जब हामी स्टार्ट गर्छौँ तब हामी क्रिएटिभिटी बढाउँछौँ। जस्तै जे कुरामा हामी प्रयास गर्दैछौँ त्यो कुराको लागि के के चाहिन्छ, के के पढ्नुपर्छ, के के तयारी गर्नुपर्छ, को कोसँग सम्पर्क गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, के के अध्ययन गर्नुपर्छ, कस्तो कस्तो अनुभव लिनुपर्छ, कस्तो कस्तो नलेज लिनुपर्छ भन्ने कुरा तयारी गर्छौँ। त्यसले हाम्रो क्रिएटिभिटी बढाउँछ। जब जब क्रिएटिभिटी बढ्छ तब तब हामी काममा पूर्णता पाउँछौँ, काममा हामीलाई सजिलो लाग्छ, काम सफल बनाउँछौँ। जब काम सफल बनाउँछौँ तब हामी क्यापेबिलिटिजहरू बढाउँछौँ, हाम्रो क्षमताहरू बढ्छ। अझै हामीले तयारी गरेको क्षमताभन्दा हामीले एक्सन र एक्सपिरियन्सबाट प्राप्त गरेको क्षमता, क्यापेबिलिटिजहरू बढाउँछौँ। जब क्यापेबिलिटिज बढ्छ त्यसपछि हाम्रो कन्फिडेन्स मजबुत भएर आउँछ। कन्फिडेन्स भनेको चाहिँ हामीलाई अगाडि काम तिमी सक्छौ या सक्दैनौ डिटरमाइन गरेर अलाउ गर्ने हो, अनुमति दिने हो। हामी जस्तोसुकै क्षमतावान हौँ न, जस्तोसुकै कला, क्षमता, योग्यता, सिप, दक्षता, अनुभव प्राप्त गरेको होस् न, तर यदि हाम्रो आत्मविश्वास चाहिँ कमजोर छ भने हामीलाई अगाडि बढ्न दिँदैन। हाम्रो आफ्नो क्षमताभन्दा बढी त कुरै छोडिदिउँ, हाम्रो क्षमता अनुसारको काम पनि गर्न सक्दैनौँ। हामी त्यहाँ क्रिएटिभिटी जोड्नै सक्दैनौँ। त्यसैले एक्सपिरियन्स ठुलो कुरो हो। एक्सपिरियन्स एक्सनबाट, प्रिपेरेसनबाट, डेभलपमेन्टबाट, इनिसिएसनबाट र योजनाबाट, विभिन्न कुराहरूबाट कन्फिडेन्स बढ्दै जान्छ। र जब हामी कमिटमेन्ट गर्छौँ, करेज गर्छौँ, क्रिएटिभिटी ल्याउँछौँ र क्यापेबिलिटिज बढाउँछौँ, त्यहाँ केही कार्यहरू गरेको देख्छौँ, भएको देख्छौँ, पूर्ण भएको देख्छौँ, त्यसले कन्फिडेन्स बढाउँछ। र यो कन्फिडेन्स बढेपछि हामीलाई अगाडि बढ्न, जुनसुकै कार्य अगाडि बढाउन, जस्तोसुकै गोल अगाडि बढाउन, कन्फिडेन्स भनेको फिलिङ हो। म सक्छु, ए हुने रहेछ, यसरी गर्दा हुने रहेछ, यो यो गर्न सकिन्छ भन्ने आत्मविश्वास हो। यो कन्फिडेन्स बढेपछि हामी फेरि पनि ठुलो लक्ष्यमा अगाडि बढ्न सक्छौँ। त्यसको लागि चाहिँ कन्टिन्यू प्रयास गरिरहनुपर्छ। यो कन्टिन्यू भन्ने कुरो पनि भयङ्कर ठुलो कुरो हो। यसले हामीलाई अनुशासन सिकाउँछ, यसले हामीलाई क्रिएटिभिटीमा बस्न सिकाउँछ, यसले हामीलाई करेज गर्न सिकाउँछ। क्रिएटिभिटी, कन्फिडेन्स, क्यापेबिलिटी जम्मै कुराको यो कन्टिन्यूले संरक्षण गर्छ। भनिन्छ नि, पानी जस्तो कोमल वस्तुले बार बार हिर्काइरह्यो भने ढुङ्गा जस्तो कडा वस्तु पनि फुटेर जान्छ, चोटिएर जान्छ। यो कन्टिन्युटीको त्यस्तो पावर हुन्छ। कन्टिन्युटीमा हाम्रो इमोसनहरू स्थिर हुन्छ, मोटिभेसन र इन्सपिरेसन अगाडि बढिरहेको हुन्छ, यसले अगाडि धकेलिरहेको हुन्छ, हामीलाई why remind गरिरहेको हुन्छ, हामीलाई फ्युचर उद्देश्य देखाइरहेको हुन्छ। सफलतामा यो कन्टिन्युटीको धेरै महत्त्वपूर्ण स्थान छ। यदि कन्टिन्युटी छुट्यो भने, कन्टिन्युटी भएन भने यसले कन्फिडेन्समा बार बार हिर्काउँछ, कन्फिडेन्सको क्षमता घट्छ। जब जब कन्फिडेन्सको क्षमता घट्छ तब तब क्यापेबिलिटिजको क्षमता पनि घट्छ। हामी हाम्रो क्षमता या त्योभन्दा बढी क्रिएटिभिटी कहिले हुन्छौँ भने जब जब हामी आत्मविश्वासी हुन्छौँ। आत्मविश्वास भएन भने हामी हाम्रो क्षमताको पनि प्रयोग गर्न सक्दैनौँ। क्षमता प्रयोग गर्ने कुरामा हामी हिचकिचाउँछौँ र जब जब हिचकिचाहट आउँछ तब तब हाम्रो राम्रोसँग काम सम्पन्नै गर्न सक्दैनौँ। कन्फिडेन्स हाम्रो पछाडिमा ब्याक सपोर्ट भएर बसेको हुन्छ। ऊ कमजोर भएपछि हामीलाई सपोर्टिभ इन्भाइरोमेन्ट बन्दै बन्दैन, हाम्रो फिलिङ राम्रो हुँदैन, हाम्रो डिलिङ राम्रो हुँदैन, हाम्रो इन्टेन्ट राम्रो हुँदैन। इन्टेन्ट राम्रो नभएपछि इन्टेन्सन पनि राम्रो हुँदैन। सम्पूर्ण कुराले हामी कमजोर बन्छौँ र यो कमजोरले हाम्रो क्यापेबिलिटिज घट्छ। क्यापेबिलिटिज जब घट्छ तब हामीलाई डाउट पैदा हुन्छ, शङ्का लाग्न थाल्छ, आफूले आफूलाई शङ्का गर्न थालिन्छ। त्यसले गर्दा सेल्फ इस्टिम घटेर जान्छ। जब जब हामीलाई सेल्फ इस्टिम घटेर जान्छ तब तब हामी करेज गुमाउँदै जान्छौँ। करेज भनेको धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। हरेक कार्य गर्नलाई उक्साउने, हरेक क्रिएटिभिटीमा उक्साउने, हरेक काममा अगाडि धकेल्ने करेज टुट्नु भनेको चाहिँ हामी असफलताको बाटोमा जान्छौँ। त्यसले गर्दा जब करेज टुट्छ न त हाम्रो कमिटमेन्ट बाँच्छ, न त हाम्रो क्रिएटिभिटी नै प्राप्त हुन्छ। कमिटमेन्ट हामीले जुन प्रतिबद्धता, जे भए पनि म पछाडि फर्किन्न, जे भए पनि यसलाई पुरा गर्छु, जसरी पनि पुरा गर्छु, जस्तो सुकै बाधा विरोध आए पनि म पुरा गर्छु भन्ने कमिटमेन्ट जब जब करेज घटेर जान्छ तब तब हामी कमिटमेन्ट पनि तोड्दै जान्छौँ। त्यसैले करेजको धेरै ठुलो रोल हुन्छ। करेज भनेको त्यो हो, जति नै शङ्का भए पनि, जति नै डर भए पनि अगाडि बढ्ने हिम्मत दिनु हो। समस्याले सताएको बेला, चुनौतीले चेप्ट्याएको बेला, गल्तीले गलाएको बेला, असफलताले अत्याएको बेला, बाधा विरोध अवरोध र आलोचनाले अल्मल्याएको बेला, साथीले साथ छोडेको बेला, आफन्तकोले हात छोडेको बेला अगाडि बढ्न साहस देखाउने यो करेज हो, यो करेजको पावर हो। डर हुँदा हुँदै अगाडि बढ्ने, अरूले हुँदैन भन्दा भन्दै आफ्नै मनले पनि बा हुन्छ कि हुँदैन कि भन्ने अवस्थामा र कसैले सक्दैनस् भनेको बेलामा, साँच्चीकै थाकेको बेलामा एक पाइला अगाडि बढेर सङ्घर्ष गर्ने हिम्मत दिने साहस हुन्छ। यो साहस धेरै बटुलिसकेपछि, बार बार यो साहस प्राप्त गरिसकेपछि हामी बहादुर बन्छौँ। बहादुरी त्यो स्टेप हो जहाँ हामी डर शङ्का केही देख्दैनौँ। हामीले एक्सन गरेपछि त्यो पूर्ण हुन्छ भन्ने लाग्छ। त्यो बहादुरीसम्म आइपुग्नलाई, त्यो साहस बटुल्नलाई यो चरणहरू बार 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 घुमाइरहनुपर्छ। यो सफलताको जोर्नी हो। यसलाई हामीले कहिले बिर्सनु हुँदैन। यो छवटा C, commitment, courage, creativity, capability, confidence र कन्टिन्यू बार बार दोहोऱ्याइरह्यो भने हामी एउटा सफलताको यात्रामा अथवा सफलताको सूत्रमा हामी पुग्छौँ र सफल हुन्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।